नमस्कार साथीहरू, म सुषमा दंगाल हजुरहरूलाई स्वागत गर्दछु मेरो च्यानलमा। अगाडिको बेसिक स्टेप जस्तै आज पनि मैले विभिन्न खुट्टाको बेसिक स्टेप्सहरू लिएर आएको छु र मैले विशेष गरी मेन यो खुट्टालाई फोकस गरेको थिएँ। त्यस्तै गरेर आज मैले अरू चार पाँचवटा खुट्टाका स्टेपहरू लिएर आएको छु, किनभने एउटा मात्र बेसिक स्टेप गरेर पनि पुग्दैन, हामीलाई फरक फरक खुट्टाको स्टेपहरू हामीले गर्दै गर्दै सिक्दै सिक्दै जानेछौँ सजिलो तरिकाले भन्ने मैले चाहिँ सोचेको छु। र अब म धेरै नबोलिकन स्टार्ट गर्न गइरहेको छु। म पहिला फर्स्ट खुट्टाको स्टेप गराउँछु, त्यसपछि त्यसमै हातहरू जोइन गर्दै जान्छु र यसरी चाहिँ आज मैले चाहिँ 20वटा स्टेप्सहरू पुऱ्याउने छु र म सँगसँगै फलो गर्नुहोला साथीहरू। जति हजुरहरूले मेहनत गर्नुहुन्छ त्यति नै नाच्न सक्ने हुनुहुनेछ। र मैले जुन जुन यी खुट्टाका स्टेपहरू गरेको छु, गीतहरूमा जति पनि स्टेपहरू युज गरेको छु, ती सबै स्टेपहरू बेसिक स्टेप अथवा एडभान्स अन्तर्गतै पर्दछन्, जुन मैले अलरेडी देखाइसकेको छु। र मैले चाहिँ अब स्टार्ट गर्दैछु। अब पहिला सधैँ झैँ हात यसरी नै राख्ने, बोइजले यसरी, गर्ल्सले यसरी राख्ने र पहिला राइट खुट्टा दाहिने खुट्टालाई पछाडि क्रस गरेर लाने, त्यस्तै ल्याएर राख्ने, फेरि देब्रे खुट्टालाई यसरी क्रस गर्ने, दुईटै खुट्टा पालै पालो। हाम्रो यो फर्स्ट खुट्टाको स्टेप याद गर्नुहोला। र मैले यसमै हात जोइन गर्नेछु। 1 2 3 4, 1 2 3 4। अब के गर्ने, खुट्टा त हामीले यसरी लग्यौँ। अब अलिकति सोल्डरलाई हजुरहरूले यसरी 1 गर्न पनि सक्नुभयो। त्यस्तै गरेर अब यही खुट्टा सँगसँगै अलिकति टाउकोलाई यसरी, जस्तो दाहिने खुट्टा ब्याक लाँदा यसरी दाहिने खुट्टालाई हेर्ने देब्रे साइडबाट। अब देब्रे खुट्टा पछाडि लाँदा दाहिने साइडतिर यसरी हेर्ने, हेर्दै हेर्दै गर्ने। यो मैले 16 काउन्टमा गर्नेछु। रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, यो भयो हाम्रो फर्स्ट स्टेप। अब खुट्टा सेम हुन्छ, हात के गर्ने भन्दा यसरी 1 2 3 4। पहिला दाहिने हात, दाहिने खुट्टा, दाहिने हातलाई यसरी माथि लगेर पल्टाउने, देब्रे हातलाई माथि लगेर पल्टाउने, सेम लाने पल्टाउने, लाने पल्टाउने। खुट्टा पहिला दाहिने, हात पनि दाहिने, खुट्टा देब्रे, हात पनि देब्रे। यो सेकेन्ड स्टेप हो। रेडी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, अब म थर्ड स्टेप गर्दैछु। थर्ड स्टेपमा के गर्ने, खुट्टा सेम हाम्रो पछाडि नै लाने छ, पालै पालो। अब देब्रे हात यसरी टाउकोमा राख्ने, सलाम गरे स्टाइलले। अब दाहिने हात यसरी राख्ने, दाहिने खुट्टा क्रस। अब हातलाई अलिकति यसरी ताने जस्तो गर्ने खुट्टा सँगसँगै। 1, अब यो हात ल्याएर यहाँ टाउकोमा राख्ने, 2मा देब्रे हात, देब्रे खुट्टा हातलाई यसरी अलिकति तान्ने। फेरि हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, अब थर्ड स्टेप, अब फोर्थ स्टेप गर्दैछु। हात यसरी, खुट्टा सेम, पहिला दाहिनेतिर ढल्किने, देब्रेतिर, दाहिने क्रस, देब्रे क्रस। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, चारवटा स्टेप। यसलाई चाहिँ स्लोमा स्पिडमा जति सकिन्छ हामीले गीत अनुसार युज गर्ने हो यिनै स्टेपहरूलाई। र अब म फर्स्टदेखि फेरि एकचोटि पहिला कम्मरमा हात राख्ने र कति ढल्किने, अलिअलि ढल्किँदै यो सोल्डरलाई हल्लाउँदै हल्लाउँदै यसरी पछाडि हेरे जस्तो गर्ने 16सम्म। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। साथीहरू, यो गर्दा अलिअलि यसरी कुमलाई पनि हल्लाउँदै जाने, हातलाई यसरी कुमलाई हल्लाउने, खुट्टा क्रस गर्ने। ओके, खुट्टा पछाडि लानेवाला स्टेपको मैले चारवटा स्टेप गराएँ। अब मैले अगाडिबाट खुट्टा क्रस गरेर गराउँदैछु दोस्रो पार्ट। अब अगाडिबाट खुट्टा क्रस गर्दा के गर्ने, दाहिने खुट्टालाई यसरी अगाडि सबै औँलाहरूलाई यसरी राख्ने, देब्रे पनि यसरी राखेर क्रस गर्ने, अलिकति ढल्किने। अब कतापट्टि खुट्टा लाँदै हुनुहुन्छ त्यतैपट्टि ढल्किने। First step 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। त्यस्तै खुट्टा सेम, हातले यसरी यो सलाम जदौ गरे जस्तो गरेर अगाडि टाउकोमा यसो गर्ने। यसलाई पनि 16 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, third step हात यसरी राख्ने, खुट्टा सेम क्रस 1 2 3 4, हातलाई चेन्ज गर्ने 6 7 8 9 10 11 12 13 14 15 16। Fourth step 1 2, जुन खुट्टा त्यही हातले यसो गर्ने, पहिला दाहिने हात दाहिने खुट्टा, देब्रे हात देब्रे खुट्टा, हातलाई यसरी अगाडिबाट देखाउने, खुट्टा क्रस गर्ने, सेम खुट्टा हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, अब खुट्टा सेम, दुईटै हातलाई अगाडिबाट यसरी ल्याएर देखाउने या अगाडि ल्याउने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके साथीहरू, अहिलेसम्म मैले टोटल 9वटा स्टेप पुऱ्याइसकेँ र मैले दुईटा खुट्टाको स्टेप देखाएको छु। खुट्टाहरू मैले चेन्ज गर्दै गर्दै हात जोइन गर्दै जाँदैछु, त्यसमा स्टेप प्लस गर्दै हेर्दै जानुहोला। पहिलो नम्बरमा थियो खुट्टा पछाडिबाट क्रस, दोस्रो नम्बरमा खुट्टा अगाडिबाट क्रस गरेँ मैले र स्टेपहरू मैले त्यसमा जोइन गरेँ। अब म थर्ड खुट्टाको स्टेप गर्दैछु, जुन यसरी 1 2 अलिकति खुट्टालाई जम्प गर्ने, उठाउने अगाडिबाट 3 4, अर्को साइड पहिला दाहिने खुट्टालाई यसरी साइडमा देब्रे साइडमा अलिकति उठाउने, देब्रे खुट्टालाई दाहिने साइडतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब यसमा हात जोइन गर्ने, यो दाहिने हातले यसरी 1 2 3 4, खुट्टा चाहिँ सेम रहनेछ, 8 9 10 11 12 13 14 15 16। ओके, त्यस्तै अर्को हात छ, खुट्टा सेम, यसलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो खुट्टालाई चाहिँ अलिकति यस्तो गरेर, जस्तो यो दाहिने खुट्टा गर्नुभयो, देब्रे खुट्टालाई यसरी जम्प गराउने, देब्रे खुट्टा गर्दा दाहिने खुट्टालाई जम्प गराउने, खुट्टा चाहिँ उठाउने, आफूलाई कम्फोर्टेबल हुने गरी। र मैले थर्ड खुट्टाको पनि तिनवटा स्टेप गराएँ। पहिला यत्तिकै यो गर्ने, त्यसपछि यो गर्ने, ओके, त्यसपछि अर्को यो वाला थियो। स्टेपहरू जोड्दै जानु होला। मैले चाहिँ 12-13वटा स्टेप गराइसकेँ। अब म अर्को खुट्टा जम्पवाला खुट्टा गराउँदैछु, फोर्थ खुट्टा हो। ओके, पहिला के गर्ने भन्दा हात कमरमै राख्ने, फर्स्ट स्टेप दाहिनेतिर दुईचोटि खुट्टाले जम्प गराउने हो, 1 2, दुईचोटि बस्ने त्यहाँनिर 1 2। यो हामी बच्चामा यसरी खेल्ने खेल टाइपकै हो यो खुट्टा, अलिक सजिलै हुन्छ हजुरहरूले त्यो याद गर्नुभयो भने। अब देब्रे साइडतिर जम्प गर्ने, देब्रे खुट्टालाई यसरी दुईचोटि, पहिला दाहिनेतिर 2 टाइम्स, देब्रेतिर 2 टाइम्स गर्ने। ओके, यसलाई 16सम्म गरौँ। रेडी, 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब त्यस्तै खुट्टा सेम, अब हात के गर्ने, यसरी अगाडि राख्ने, अब फेरि जम्प गर्ने 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। ओके, थर्ड स्टेप खुट्टा सेम, हात यसरी राख्ने, फेरि jump 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। Fourth step खुट्टा सेम, हातलाई यसरी पल्टाउने, यसरी पल्टाउने, अगाडिको जुन खुट्टा क्रसवाला थियो त्यसैलाई जम्प गर्दै गर्दै 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। जुन खुट्टा त्यही हातलाई क्रस गराउने। ओके, अब यसकै एउटा लास्ट छ अर्को। खुट्टा सेम हो, दाहिने हात दाहिने खुट्टा यसरी दाहिनेतिर जाँदा यसो गर्ने, देब्रेतिर जाँदा यसो गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16। ओके, अब अर्को लास्ट खुट्टा छ साथीहरू, जुन मैले यो फ्याँक्नेवाला खुट्टा गराएको छु। हात पनि जोइन गर्दै जानु होला। मैले 17वटा स्टेप पुऱ्याइसकेको छु र अब फिफ्थ हाम्रो यो फ्याँक्ने खुट्टा पर्दछ। पाँचौँ खुट्टा यो यसरी फ्याल्ने, यो खुट्टालाई यो दाहिने देब्रे दाहिने देब्रे गर्दै 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। ओके, अब त्यही खुट्टामा फ्याल्ने खुट्टामै हातलाई दायाँ बायाँ दुईटै हातलाई यसरी जोइन गर्ने, खुट्टा चाहिँ फ्यालिराख्ने। ओके, रेडी, 1 2 16सम्म 5 6 7 8 9 10 13 14 15 16। त्यस्तै खुट्टा सेम, हातलाई तलबाट माथि 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। त्यस्तै खुट्टा सेम, अर्को हात छ यो यसरी भित्र बाहिर, हातलाई भित्र बाहिर भित्र बाहिर। 2 3 4 5 6 8 9 10 12 13 14 15 16। ओके, पाँचवटा खुट्टाको स्टेप, एउटा खुट्टा पछाडि लानेवाला, पछाडिबाट क्रस गर्नेवाला, सेकेन्डमा अगाडिबाट क्रस गर्ने, थर्डमा यसरी खुट्टालाई उठाउने, फोर्थमा जम्प गर्ने खुट्टा, फिफ्थमा खुट्टा फाल्ने। नेपाली डान्सको यो बेसिक स्टेप बाहेक यो मैले आज जुन पाँचवटा स्टेप गराएँ प्लस यो जोइन गरेर छवटा स्टेप, यो बेसिक डान्सको एकदमै नभई नहुने स्टेपहरू हो साथीहरू। हजुरहरूले यति नजानिकन डान्स गर्नलाई अलिक गाह्रै हुन्छ। यति या मैले गराएँ अहिले गराए जति स्टेपहरू मजाले सिक्नुभयो भने जिन्दगीभर जुन गीतमा पनि डान्स गर्न सक्नुहुनेछ। र अब म ननस्टप पहिला स्लोमा 21वटा स्टेप भएछ जम्मा 21वटा स्टेप खुट्टा जोइन गर्दै र फास्टमा गराउने छु, म सँगसँगै गर्नुहोला। ओके, रेडी, फर्स्टदेखि 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। 1 2 3 4 5 6 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16. 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16. 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16. 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16. 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16. 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16. 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16. 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16. Okay, jump वाला 1 2 3 4 5 6 9 10 13 14 15 16. 1 2 3 4 5 6 9 10 13 14 15 16. 1 2 3 4 6 7 8 9 10 13 14 15 16. 1 2 3 4 5 6 9 10 13 14 15 16. 1 2 3 4 5 6 8 9 10 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 8, 9, 10, 13, 14, 15, 16। Okay साथीहरू, मैले चाहिँ 20-21वटा स्टेप नन स्टप गरेको छु। एक दुईवटा दायाँ बायाँ भए पनि केही फरक पर्दैन। र यसलाई चाहिँ यो पाँचवटा खुट्टाको डिफ्रेन्ट स्टेप प्लस हातको जोइन गरेर टोटल 20-21वटा छ। र यसलाई मजाले हेरेर घरमा दिनको एउटा एउटाको हिसाबले सिक्नुभयो भने पनि धेरै इम्प्रुभमेन्ट हुनेछ। र आउँदा दिनहरूमा म यस्तै अरू अरू स्टेपहरू थप्दै प्लस सिकाउँदै जानेछु। कति साथीहरूले त भन्ने गर्नुहुन्छ, म्याम यो स्टेप हालिदिनुहोस्, यो स्टेप हालिदिनुहोस् भनेर। मैले प्लिज धेरैवटा स्टेपहरू प्लस डान्सहरू हालेको छु। मेरो अरू भिडियोहरू पनि गएर हेर्नुहोला। Like, comment, share, bell button दबाउन नबिर्सिनुहोला। Thank you.